केपी ओलि आएर के के बढिसक्यो प्रधानमन्त्री भएर। अनि कतिचोटि लाइन झिमिक्की झिमिक जानु थाल्यो केपी ओलि आएपछि।
हिजो प्रचण्ड हुँदा बरु थिएन।
थिएन, प्रचण्ड प्रधानमन्त्री हुँदा थिएन है गएको, सही कुरो हामीले जानेको हुन। अनि अहिले के के को कुरा दामहरू बढिसकेको छ। अनि त्यो बढेकोमा चाहिँ किन विरोध नगरेर एउटा त्यो पानीमा मात्रै 20 रुपियाँ बढाएकोमा विरोध गरेको। अनि खोदाल्दा खोदाल्दा गर्दा हुने रहेछ, कति राम्रो भयो। अब अहिले फेरि मुना आएछ नि यो फुलको त, काटेर फेरि अब फेरि अर्को फुल्दा फेरि।
है रोजको
अनि जस्तै कस्तो थियो फुलेको बेला आम्मामामा, तर मजाले मुना आउने यहाँ चाहिँ हुने रहेछ हौ म रोप्दा यो ठाउँमा। एकदम राम भाइलाई चाहिँ मान्नुपर्छ, ऊ छैन भने फेरि काम रोकिन्छ नि। अब खुसीले गरौँ भने कहाँ काम बिग्रिन्छ होइन, कतापट्टि हो आज यतापट्टि, भोलि यतापट्टि, भोलि यतापट्टि, ऊ चाहिँ हुनै पर्ने।
बिग्रिहाल्छ। हजुर।
ऊ बिना त हातै रोकिने। अब आफू खुसीले गरौँ भने फेरि काम कतापट्टि बन्ने के बनाउने स्टार्ट होइन। अनि त्यसरी र गरियो क्या। यो चाहिँ इतिहासमा एउटा छोरी मान्छेले गऱ्यौँ भनेर रह्यो, हाम्रो शिलामा नाम पनि लेखियो होइन। अब यसरी काम गर्ने मान्छे, काम बाटो देखाउने, उहाँले काम देखाउने गर्ने मान्छे आएर यो मन भएको होइन। आज अब त्यो मेयर साहबले काम नदेखाउने, अफिसमै बस्ने, सासुतै हिँडिहाल्ने, पहिलेको जस्तो भए त कहाँ दिइन्थ्यो, दिइने थिएन नि भाइ, दिइने थिएन। उहाँले अब यतिकै दिएपछि मन खुल्यो। यो कोकामा जाँदा त्यतै खाना खाने चामल दिउँ, मासु किन्ने पैसा सबै दिउँ, आठ बोरा चामल दिउँ, एक नम्बरको चामल दिउँ, आलु दाल प्याज सबै दिएको। कोकाको लागि पनि डेममै खुवाएको। त्यता पनि कति 40 कार्टुन पानी दिएको मेरो 12 भाइ ससुरा 12 भाइ सासूको नाममा। त्यता पनि फेरि कोकामा पाइप पनि दिउँ अरू आमा बाउको नाममा। अनि सासू मेरो 12 भाइ ससुराहरू हो कि, 12 भाइ ससुरा सासू सबै मरेको एकजना छन्, उनीहरूको नाममा 40 कार्टुन पानी दिएँ। अहिले केही छैन, सफा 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 धरान सबै डुल्दाखेरि सबै सफा भइसकेको छ। यो शिक्षा दिने मान्छे चाहिँ चाहिन्छ रहेछ, तर होइन अब बुझ्नेले बुझ्दैन, अब बुझ्नेले अब बुझ्नु पर्यो, हामीले बुझ्नु पर्यो होइन।
त्यही त। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो एसडिबी रोज गार्डन। यसरी संरचना थुप्रै बन्दैछन् यो क्षेत्रमा र म यहाँहरूलाई आज एसडिबी रोज गार्डेनमा यतिखेर हाम्रो गङ्गा दिदी घुम्दै हुनुहुन्छ, यहाँनिर आज आइपुग्नु भएको छ। उहाँको कमान्डमा बनेको यति राम्रो रोज गार्डन आज धेरै दिनपछि दिदीलाई मैले देखिरहेको छु। पछिल्लो समय दिदी व्यस्त हुनुहोला। आज म दिदीसँग जम्का भेटमा परेँ। दिदी सेवारो आराम हुन्छ दिदी? आज दिदी निकै दिनपछि आउनुभयो, कस्तो लाग्यो दिदी यसो हेर्दाखेरि? यति धुलो डङ डङ कुखुराले चाहिँ भुइँ खोतालेको जस्तो खोताल्नु भएको ठाउँ
हो नि, खोदाल्दा खोदाल्दा गर्दा हुने रहेछ, कति राम्रो भयो। अब अहिले फेरि मुना आएछ नि यो फुलको त, काटेर फेरि अब फेरि अर्को फुल्दा फेरि।
है रोजको।
अनि जस्तै कस्तो थियो फुलेको बेला आम्मामामा, तर मजाले मुना आउने यहाँ चाहिँ हुने रहेछ हौ म रोप्दा यो ठाउँमा। रोजलाई मिल्यो क्या, उसलाई उसको पचायो क्या यो माटो, यो त भुइँ र यो यहाँको ठिक्कको यहाँको मौसम चाहिँ पचायो क्या। किन हलललललल फेरि आयो नि त उसको ऊ फेरि उसको यो पल्लै गयो के।
फेरि पलायो,
अनि अब यो दबाई हानिरह्यो भने चाहिँ फुल्नु पाउँछ।
कोपिला लागिरहेछ।
त्यो किरा लाग्छ नि बर्खामा, धेरै किरा हुन्छ कि यो मसिनो किरा, अनि त्यो भएर दबाई चाहिँ हप्तै पछि हान्नुपर्छ, त्यो भयो भने चाहिँ फुल्छ।
दिदी तपाईँहरूलाई मेयर साहबले ल गङ्गा दिदीलाई अध्यक्ष, अब यहाँ चाहिँ एसटिबी समूहको टिम बनाएर यसरी काम गर्नुपर्छ, पार्क बनाउने भनेर तपाईँलाई सुरुमा जिम्मा दिँदा दिदी यो पार्क यस्तो हुन्छ भनेर लागेको थियो?
यस्तो हुन्छ र कल्पनै गरेको थियौँ।
एउटा
जाँगर चाहिँ आयो होइन, गरौँ भनेर गर्दै लग्यौँ लग्यौँ लग्यौँ, गर्दै जाँदा के बन्यो बन्यो आफै अचम्मै भयौँ लास्टमा।
गेग्रान होइन, के न के नपत्याउने बगर।
लास्टमा यो के थियो त अनि बगर, त्यो मैले त यो फलाइ त राख्दा यहाँनिर धुलै बोरीमा त्यहाँ खाना बाँडेर खुवाएको, अनि खाना खुवाएको बाँडेको त्यतिखेर धुलो चौरनी यस्तो बन्छ त कल्पनै गरेको थियौँ नि।
ओहो,
तर
दिदीबहिनीहरूको मेहनतको फल
मेहनत, अनि अब डाइरेक्टर पनि मेहनती एकदम राम्रो पऱ्यो क्या हाम्रो राम भाइ।
है।
राम भाइले एकदम लु आज यति यसरी लु यसरी एकदम रामभाइलाई चाहिँ मान्नुपर्छ। ऊ छैन भने फेरि काम रोकिन्छ नि। अब खुसीले गरौँ भने कहाँ काम बिग्रिन्छ होइन, कतापट्टि हो आज यतापट्टि, भोलि यतापट्टि, भोलि यतापट्टि, ऊ चाहिँ हुनै पर्ने।
बिग्रिहाल्छ। हजुर।
अब ऊ बिना त हातै रोकिने। अब आफू खुसीले गरौँ भने फेरि काम कतापट्टि बन्ने, के बनाउने स्टार्ट होइन। अनि त्यसरी र गरियो क्या। यो चाहिँ इतिहासमा एउटा छोरी मान्छेले गऱ्यौँ भनेर रह्यो, हाम्रो शिलामा नाम पनि लेखियो होइन, हाम्रो इतिहासमै रह्यो क्या। हाम्रो पुस्ताउ नाता नाति नाति नातिले पछि हेर्दा यी हाम्रा बोजूहरूले गरेका अरे, यी हाम्रा बोजूहरूको यहाँ नाम छ अरे, कता हो हेरौँ न होइन। हाम्रो नाता नातिनीहरूले त्यो हेर्ने ठाउँ चाहिँ भयो क्या। अब हाम्रो बाजे बोजूले के गर्यो भनेर हामीले खोजेको जस्तै नि। अनि त्यसरी र गऱ्यौँ। अब
त्यो पनि दिदी बहिनीहरू मात्रै श्रमदान गरेर होइन त?
दिदीबहिनी आसान जाने दिनै नि। प्रत्येक टेम्पूमा आउँदा मेरो दिनको 300 जान्थ्यो, आउँदा 150, जाँदा 150, आउँदा 150 होइन।
अटोन्जेल लानुहुन्थ्यो, अटोन्जेल साथीभाइ लानुहुन्थ्यो नत्र?
अटो साथीभाइ लाने, नभए दिनको 150-300 चाहिँ खर्च हुन्थ्यो।
दिदी
कहिले कहिले खिचुके खाजा पनि खानु पर्थ्यो होइन, भोक लाग्छ।
हिजो विगतमा दिदी तपाईँ धरानमा बस्नुभयो कति वर्ष भयो दिदी?
13 वर्ष 14 वर्ष भयो भर्खर त्यति
13-14 वर्षसम्म दिदीलाई कसैले चिन्दैन थियो, अहिले संसारभरि चिन्छ, कस्तो लाग्छ दिदी?
चिन्दैन। अरे संसारले चिन्छ, अब त खुसी लाग्छ म त। सबैले चिन्छ, चिनेको राम्रो नि, कसैले नचिन्नुभन्दा भोलि होइन मरेर जाँदा पनि सबैले चिनेको खुसी लाग्छ क्या म त। सबैले चिनेको ठुलो लाग्छ।
मेयर साहबको अभियानमा दिदी पहिला पनि मैले सोधेको थिएँ, सोध्नु त सबभन्दा पहिला चाहिँ मेयर साहबको अभियानमा कसरी पो जोडिनु भयो दिदी तपाईँ?
मेयर साहबको अभियानमा त सुरुमा त अब यसरी यो बाँड्यो क्या, ए यो पाइपहरू मान्छेले यसो दिनु थाल्यो नि अलिअलि डोनेसन, अनि यसरी दिनु मिल्ने रहेछ भनेर मलाई अनि त्यो डोनेसन दिएको देखेँ क्या। अनि त्यो दिएपछि चाहिँ अनि मैले सुरुमा डोनेसन त्यो मेरो श्रीमानको नाममा चाहिँ अब डस्टबिन दिनु पर्यो भनेर, अनि म पनि पाइप श्रीमानको नाममा डस्टबिन, सासू ससुरा नन्दाको धेरै माया लाग्छ क्या मलाई, यो मरेर जाँदा पनि धेरै माया लाग्छ। त्यो मेरो नन्दाको एउटै थियो, खोजी ल्याएको, मेरो श्रीमानले खोजेर ल्याएको, कान्छी आमापट्टि 1 महिनाको नानी लगेर भागेर गएको अरे होइन, ससुरा छुच्चा। अनि त्यो एकदम माया लाग्छ। अनि त्यो नन्दाको नाम 3जनाको नाममा 1 लाख रुपियाँको पाइप होइन दिने इच्छा भयो। अनि त्यहाँदेखि फोन नम्बर एउटालाई मागेँ, दियो, फोनै उठेन। अनि नउठेपछि अब म डाइरेक्ट नगरपालिका जान्छु नि, नगरपालिका गएँ त्यही गीता गुरुङ साथीलाई लगेर। त्यहाँ गएपछि त अब लाइनमा बस्नुपर्ने रहेछ। मभन्दा अगाडि अघि छिरिहाल्यो एउटा त्यो क्याम्पको खोइ के हो, डक्टर कि के हो, त्यसको त 1 घन्टै रहेछ भट्याउनु पर्ने, देखाउनु पर्ने। आमामामा, मेरो त 2 मिनट। अनि मेरो त मेरो साथ 2 मिनट मात्रै हो, म चाहिँ 1 मिनट बोलेर गइहाल्छु भन्दाखेरि हुँदैन, लाइनमा हो भने क्या आफ्नो रुलमा चल्नुपर्छ, 2 मिनटै 1 मिनटै भए पनि भने क्या। अनि त्यसले बल्ल सक्यो र अनि 1 मिनट म चाहिँ के को लु के को लागि आउनुभयो लु दिदी भन्नुभयो। होइन म त दिनुलाई आएको डस्टबिनहरू उयोहरू लु ल्याउनुहोस् यहीँ भन्यो। होइन पाइप पनि दिनु भनेर पाइप कहाँ किन्नु भन्यो। सर दत्तेको नम्बर लेखेर दिनुभयो। अनि दत्तेको नम्बर लेखेर दिएपछि दत्तेले पाइप किनेर ल्याइदियो। म यताबाट डस्टबिन नाम लेखेर तयारी पारेर गएको। अनि यता माथि उमा हो त्यहीँ दिएको, त्यहीँ जोडेको, खानेपानी माथि त्यहीँ जोडेको।
खानेपानीमा?
बकाइदा साथ सबैभन्दा पहिला धेरै सम्मान गरेर मैले खदामाला लगाइदिने मान्छे म हुँ। अनि त्यतिखेर अनि डस्टबिन ऊ लगेर बकाइदा साथ सुरुमा दत्तेलाई खाता लगाइदिने मान्छे म है, सिकाउने।
हजुर।
ऊ पनि दाहिने हात उहाँको होइन, दुईजनालाई बराबर सम्मान गरेर सबै खाता माला फुल सबै लाएर पकाएर त्यहाँदेखि दिँदै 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 आएँ। त्यहाँदेखि पछाडि फेरि यो पाइप खुन्यो, त्यहाँ फेरि पानी कति कार्टुन दिएँ, त्यो ओह्रालो पानी लग्यो नि, पानी खानु त्यहाँ पानी ल्याइदिएँ 10 कार्टुन 15-30 कार्टुन पानी त्यहाँ ल्याइदिएँ ओह्रालोमा त्यो चैतको घाममा।
हजुर हजुर हजुर।
अनि त्यतिकै दिँदै दिँदै जोडिँदै जोडिँदै फेरि पछाडि फेरि आमा बाउको नाममा दिउँ, फेरि यो माथि यो पानी पाइपको लागि ऊ ट्याङ्की लिप्ने भने त्यहाँ 50-50 हजार दिदीबहिनीमा 1.5 लाख त्यहीँ दिउँ, दिँदै दिँदै फेरि अर्को खेपमा फेरि यता कोकाको लागि
कोकाको लागि पनि
कोकामा फेरि त्यता कोकाको दिँदै दिँदै जोडिँदै जोडिँदै यत्तिकै जोडिँदै जोडिँदै त्यहाँदेखि लास्टमा सम्मानको कार्यक्रम गरेँ फेरि मैले सिमरा लामसाङमा कोकामा उतै दिने भयो होइन।
सिलामसाङमा। हजुर।
छेक्ता पनि भाग्नुभयो, अनि उपमेयरहरूलाई लगाइदिएँ।
ओहो, म पनि छु दिदी त्यहाँ चाहिँ।
दिँदै दिँदै म त्यतिकै त्यति कोही मान्छे चिन्दिनँ थिएँ, कसलाई कसलाई दिनु होइन।
ओहो हजुर।
दिँदै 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 आउँदा अब यत्तिकै जोडिँदै नजिक हुँदै कति कतिचोटि दियौँ नि हामीले पाइपहरू डस्टबिन। फेरि पछाडि फेरि बहिनीहरूले पाइप डस्टबिन दिनुभयो, आमा डस्टबिन दियौँ। फेरि पछाडि त्यहाँ के उमा पैसा दिने भने बहिनीको छोरीले फेरि बहिनीको छोरीले पैसाहरू दिँदै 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 अहिलेसम्म दिँदै अनि जोडिँदै आएको, अब अहिले चाहिँ रोकिएको छु।
दिदी, यसरी मेयरलाई सहयोग गर्ने तपाईँ अरू मान्छे धेरैले चाहिँ कस्तो हुन्छ भने फाइदा लिने, उल्टै तपाईँ चाहिँ दिने, कसरी पो यस्तो खालको मन आयो दिदी?
मलाई त अब राम्रो यसरी काम गर्ने मान्छे, काम बाटो देखाउने, उहाँले काम देखाउने गर्ने मान्छे आएर यो मन भएको होइन। आज अब त्यो मेयर साहबले काम नदेखाउने, अफिसमै बस्ने, सासुतै हिँडिहाल्ने, पहिलेको जस्तो भए त कहाँ दिइन्थ्यो, दिइने थिएन नि भाइ, दिइने थिएन। उहाँले अब यतिकै दिएपछि मन खुल्यो। यो कोकामा जाँदा त्यतै खाना खाने चामल दिउँ, मासु किन्ने पैसा सबै दिउँ, आठ बोरा चामल दिउँ, एक नम्बरको चामल दिउँ, आलु दाल प्याज सबै दिएको। कोकाको लागि पनि डेममै खुवाएको। त्यता पनि कति 40 कार्टुन पानी दिएको मेरो 12 भाइ ससुरा 12 भाइ सासूको नाममा। त्यता पनि फेरि कोकामा पाइप पनि दिउँ अरू आमा बाउको नाममा। अनि सासू मेरो 12 भाइ ससुराहरू हो कि, 12 भाइ ससुरा सासू सबै मरेको एकजना छन्, उनीहरूको नाममा 40 कार्टुन पानी दिएँ नाममा। सबैलाई त अरू हरेक त पुग्दैन होइन। अनि त्यो श्रीमानको नाममा चाहिँ त्यो खानाहरू फेरि त्यता खुवायौँ, खाना त्यहाँ खुवाएँ यहाँ खुवाएँ, खाना त कतिखेप खुवाएँ खुवाएँ नि श्रीमानको नाममा, सासु ससुराको नाममा। अनि माया लाग्दो रहेछ क्या धेरै श्रीमानहरूको माया लाग्छ।
आज यसरी चाहिँ रोज गार्डेनमा दिदीकै नेतृत्वमा काम भएको ठाउँमा आज दिदी पनि टुरिस्ट जस्तो यसो हेर्दै हुनुहुन्छ है।
बोलाउनु भएको हिजो अमेरिकाबाट आउने त्यो भाइ बहिनीहरू छन् नि,
इन्दिरा र देवजीलाई। हजुर हजुर हजुर
साँगुको हो नि त त्यो बहिनी त, त्यो के जाति त्यो हेड सरको छोरी पो रहेछ, उसको बाउहरू त देखेको नि मैले।
हजुर।
अनि उहाँहरूलाई आज यहाँ के सम्मान के के गर्ने भन्ने कुरा छ, अनि मलाई बोलाएर आएको।
3 बजे। दिदी, खासमा भन्नुपर्दा मेयर हर्क साम्पाङको अभियानमा तपाईँ जोडिनु भयो, अभियानमा पनि सँगै काम पनि गर्नुभयो, धरान अभियानले फेरिएकै हो?
फेरिएको त अनि अब यो यस्तो खोला खोल्सीहरू हेर्नु न नि, झिल्ली मिल्लीदेखि ल्याएर तपाईँ त्यो तल अब त्यो धनकुटे रोडको तेर्सो बाटो उधी हिँड्दाखेरि आमामामामा कति धुलो, कति त्यो क्याम्प जाने हस्पिटल जाने र खाँदै पानीको बोतल फ्याँकेकोहरू ड्याङ्की ड्याम्टो नाला, तपाईँको नाला भरिभरि थियो होइन।
हजुर
म अहिले त्यहाँ आउँदै त्यता त्यता फुल्किन जाँदा र टेम्पूमा हिँड्दा सबै हेर्दै हिँड्छु त म त्यसरी, कहाँ कहाँ फोहोर मैला कहाँ सफा छ। ए मान्छेले शिक्षा चाहिँ दिने मान्छे नै चाहिने रहेछ, शिक्षा चाहिँ पाएछ। अब चाहिँ मान्छेले अब पोहोरतिर चाहिँ अलिक बुझेको थिएन कि, अहिले यसपालिदेखि चाहिँ धेरै त्यो झन् मैला टिप्नु हिँड्नुहुन्छ नि मेयर साहबले होइन, बिहिबार बिहिबार, त्यसले गर्दा झन् धेरै मान्छेको दिमागमा बस्यो, धेरै सफा गर्छ।
हजुर हजुर है
अहिले रोडहरू म यसो हेर्दै हिँड्छु, उता हेर्दै हिँड्छु, धनकुटे रोडतिर त्यो तेर्सो जाँदा हेर्छु त्यो नालामा पहिले भुरिभुरि फ्याँकेको हुन्थ्यो नि त पाइप, अब त्यो फुटी खाएर पानीको बोतलै मात्रै हुन्थ्यो त्यो क्याम्प जाने बाटो, क्याम्प जानेहरूले के।
हजुर
अहिले केही छैन, सफा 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 धरान सबै डुल्दाखेरि सबै सफा भइसकेको छ।
है
यो शिक्षा दिने मान्छे चाहिँ चाहिन्छ रहेछ, तर होइन अब बुझ्नेले बुझ्दैन।
त्यही त।
अब बुझ्नेले अब बुझ्नु पर्यो, हामीले बुझ्नु पर्यो होइन।
यतिखेर एउटा राजनीतिक दलहरू आन्दोलन गरिरहेका छन्
त्यो त न्यु
है।
सिम्पल। अब त्यो ऋण तिर्छु भनेको त कति पनि बढाएको रहेन रहेछ। अब यस्तो बढाएको कुरोमा उहाँहरूले दलहरूले लड्छ भने नि केपी ओलि आएर के के बढिसक्यो प्रधानमन्त्री भएर। अनि कतिचोटि लाइन झिमिक्की झिमिक जानु थाल्यो केपी ओलि आएपछि।
हिजो प्रचण्ड हुँदा बरु थिएन।
थिएन, प्रचण्ड प्रधानमन्त्री हुँदा थिएन है गएको, सही कुरो हामीले जानेको। अनि अहिले के के को कुरा दामहरू बढिसकेको छ। अनि त्यो बढेकोमा चाहिँ किन विरोध नगरेर एउटा त्यो पानीमा मात्रै 20 रुपियाँ बढाएकोमा विरोध गरेको? 20 रुपियाँ त बढाएको रहेछ नि होइन, पहिले 30 थियो अनि 20 बढायो, त्यो पनि उनीहरूले ऋण उनीहरूलाई खाएर त्यही ऋण तिर्नु खोजेको रहेछ होइन अहिले बुझ्दा। अनि त्यो कुरो त बुझ्नुपर्ने उहाँहरूले पनि, उहाँहरूले खाएको पैसा हो त्यो। अब त्यतिकै नि लालचना लगाएको मात्रै के।
योभन्दा अगाडि चाहिँ एउटा जो चाहिँ व्यक्ति 9-9 जना चाहिँ पक्राउ परेर बस्नुपर्ने अवस्था पनि आयो, त्यो पनि त्यसै हो।
अनि केमा गयो त? न गाई मारेको थियो, न कुकुर मारेको थियो, न को मारेको थियो, न के मारेको थियो, न एउटा चल्ला न एउटा चरा मारेको थियो, केही नभए त्यत्तिकै लगेर राखिराख्यो, त्यतिमा त्यत्तिकै राखिराख्यो अरे केही नगरी। अनि त्यो पनि हातकौडीलाई भन्दैछ नि त्यो भाइले मलाई, हातकौडीको चाहिँ बेइज्जत भएर क्या काम नबिगारी केही बदमास नगर्ने मान्छेको हातमा लगाइदियो र त्यो हातकडी त्यसको चाहिँ बेइज्जत भएर के त्यो भाइले भनेको, त्यो हातकडीको चाहिँ बेइज्जत भएर के वास्तवमा अन्तिममा। किन त्यो हातकौडी भनेको कस्तोलाई लाउने भने तपाईँको ठुलो ठुलो ज्यानमाराहरूलाई खराप्पै लगाइहाल्ने हो नि त होइन। अनि त्यो त्यसै केही नगरी जाने एउटा रिक्सावालाको हातमा लगाइदियो अरे के, अनि त्यो हातकौडीको चाहिँ बेइज्जत भएर के। अनि त्यो सही कुरा हो नि त्यो। अनि के मारेको थियो त हौ? अनि
भनेपछि यतिखेर कताबाट मेयरलाई लडाउँ भन्ने मात्रै रहेछ है।
होइन त्यो त कहाँबाट लालचना लाएर खुट्टा अब अस्ति गाईको लाए, गोरुको लाए, चर्चको लाए होइन, हरेक लायो। हेर्नु है अब अहिले अब एउटा फेलौरीले ल्यायो अनि अफिसमा उता छिरायो, कहाँ 4-5 जना मान्छे पनि लिएर गएको थियो अरे त उसले त पत्ता अगाडि।
अफिसमै लापा पर्न खोज्यो।
अनि त्यत्तिकै
त्यो चाहिँ दिदी, त्यो चाहिँ मेयरसँग झगडा गरिरहेको भिडियो नि देख्नुभयो नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ साँच्चै दिदी त्यो कुरा?
ऊ त उसलाई त झगडा गर्ने प्रयोग नै गरेको नि, जा हामी चाहिँ नियम खर्च के गर्छ, हामी चाहिँ तँलाई के जे गरे पनि अनि छ त अनि फेरि पनि हिँडिरहेको थियो त के गर्यो त अनि। अब के अरे पुलिसले कोही अगाडि भनेको सिभिल ड्रेसमा होइन लादो पदार्थ अवस्था व्यापार गर्छ, मोटा रकम पक्रियो यस्तो गऱ्यो भनेर त्यो अरू अरू घुस खान्छ।
लागु औषध बेच्छन्, वडा अध्यक्षले घुस खान्छन्,
त्यो नभए पनि उनीहरूले त्यो पुलिस सिभिलमा चाहिँ कसले चाहिँ गर्यो त भने त्यो अरू नपक्रिने त्यो कुरा त त्यो केटीलाई पक्रिनु पर्ने हो नि डिएसपीहरूले।
खोइ त
कहाँ भयो कसले चाहिँ कुनले चाहिँ गर्यो बहिनी देखाउ भन्नुपर्ने हो कि होइन प्रमाण। उनीहरूले चाहिँ खोज्नु पर्यो कि त्यो धमलीसँग त्यो डिएसपीहरूले त्यो सिभिल ड्रेसमा लागु पदार्थ व्यापार गर्छ भनेको त्यो चाहिँ कसले गर्यो भने उनीहरूले खोज्नुपर्ने हो नि खासमा। तर खोज्दैन, खोइ के हो कारण, काम बिगारेको भएर हो कि गर्छन् र पो हो कि होइन। नभए किन नखोज्नु, खोज्नु परेन। खोज्नु पर्ने हो भने त उनीहरूलाई पो लालचना लागेको छ त त्यो कुरो त होइन। सिभिल ड्रेसमा लालचना त त्यो कुरालाई त उनीहरूलाई लाग्यो नि। अनि यो घुसपेस पनि त नगरपालिकामा त खाँदैन रहेछ नि त होइन, यता माथि सिडिओ कि कता पो खाँदो रहेछ होइन, नागरिकताको त
वडा कार्यालयले पनि।
वडापाडाले त्यो सिफारिस दिँदा
दिदी, अब यी यस्तै खालका लान्छनाहरू लगाउने यस्तो खालको समस्याहरू धरानमा आइरहन्छन्, तर धरान बनिरहेको छ।
ए बनिरहेछ नि, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्दैन उहिलेको बुढाबुढीले, काग कराउँदै पिना सुकी बनिएको बनेकै कराउँदैछ, ऊ पुल बनिएको बनिएको झिल्ली मिल्ली बनिएको बनेकै नि। बनिनु चाहिँ पर्यो, कसैको कुरा सुनेर नौनारी गलाउनु भएन, सबै जनताले बुझ्नु पर्यो। गरेको हामीले कुनै उहाँको रङ रूप जिउ डाललाई मन पराएर साथ दिएको होइन नि, हामीले त उसको काम उसले काम देखायो, लु गरौँ भन्दा गर्दा हुने रहेछ भन्ने भयो, गर्दै जाँदा सबै बन्यो सबै भयो हुने रहेछ भने सबैको उमङ्ग जाँगर भित्रैबाट आएर अनि पो गरेको त, उसको कामलाई पो फलो दिएको। हामी उसलाई ऊ मेयर साहबलाई फलो गरेको हो र उसको कामलाई सबैले फलो गरेको, सबै जनता खुसीले ए विद्यार्थीसम्म कति खुसी भएर जान्छन् भित्रैदेखि उनीहरूको होइन उमङ्ग जाँगर निकाल्नु भन्नुहोस् त, उनीहरूको आमा बाउलाई हराउँदा जान्छ जाँदैन त। अनि संसार बुढा बुढीहरू सबै जान्छ, उनीहरूको भित्रैबाट जाँगर आउँछ, यसरी कहाँ फलो गरेको छ, बाटो देखाइदिएको छ गरेर यति नभएर दुनियाँले सिकेको पर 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 मधेस, हाम्रो मधेस घर गाउँतिर, अब मधेस हाम्रो पर खेती पहिले बसेको गाउँतिर मेरो बाटोतिर पुरा बाटै बाटो फुल रोप्दैछन्, पुरा पुरा फुल रोपेर फाँडेर आफै आफै घर गए पछिको निक्लेर सफा गरेर रोपेको रोपेकै छ।
अरूतिर नै गर्न थाले।
उति नै हेर्छु क्या म, उनीहरू लाको लाको यहीँ त नि गुरु त यहीँ हो।
धरानको सिको
गुरु चाहिँ शिक्षा दिने चाहिँ हाम्रो नेपाल वर्ल्डमा अब जति अहिले जतिले गर्दैछ नि उयो काठमाडौँमा बिरुवा रोप्नु थालेको छ नि अहिले, उसले पनि के अरे राजेश हमाल पनि लागेको छ बिरुवा रोप्नु, हेर्नु होइन हिजो अस्ति हेरेको मैले। त्यो कसले सिक्यो त? पहिले रोपेको थियो त पोहोर परार। अनि यही मेयर साहबकै यहाँबाट त अब गर्दा हुँदै रोक्नु पर्ने रहेछ भन्ने सबैको यहाँ कन्सेप्टमा पस्यो क्या, चेतना आयो क्या। अनि सबैले ऊ राजेश हमालसम्मले काठमाडौँमा ऊ सबै बिरुवा रोप्दैछ। अनि हिजो अस्ति मैले भर्खर देखेको हिजो अस्तिको दिन।
दिदी, अब धेरै दिनपछि आज दिदीभाइको भेट भयो होइन, त्यो पनि तपाईँले बनाउनु भएको, यो तपाईँले बनाउनु भएको भन्छु है म चाहिँ, तपाईँको टिमले बनाएको, दिदीबहिनीहरू मात्रैले चाहिँ जो चाहिँ घरमा चुला चौका छोडेर आएर श्रमदान गरेको यो ठाउँ होइन।
टिमले, हाम्रो टिमले अनि चुला चौका छोडेर आएर बिचरा हतार हतार खाना खाएर कुद्नु पर्ने नि हौ। किन यो चाहिँ इमर्जेन्सी के आउन छोडी आएको यो, यसमा चाहिँ त्यो भेरेन्डेन्डेमा चाहिँ सक्नु पर्ने थियो। त्यो भएर भोक तिर्खा नभनी भात खान छ कुदेको छ कुदेको छ, भात खान्छ कुदेको छ। अब त्यो दुई महिना कि कति भित्रमा बनाइसक्नु पर्ने हो नि, 2 महिना पनि 9 दिन कि कतिमा सकेको हो नि, यो यत्रो बनिसकेको हो नि। अनि अब त्यति यो चाहिँ यस्तै त्यसरी परेको क्या, यो चाहिँ त्यो समय चाहिँ भित्र बनाइसक्नु पर्ने थियो र अरू चाहिँ आनन्दले बनाउँदैछन् होइन, यो चाहिँ इमर्जेन्सी पऱ्यो क्या।
अन्तिममा दिदी, तपाईँलाई धेरैले खोजिरहनुहुन्छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ गङ्गा दिदीको तर्फबाट?
के भन्नु र म त अब मलाई सम्झिने धन्यवाद, म पनि सम्झिन्छु। यसरी हेर्नुहोस्, अब तपाईँहरूलाई पनि यहाँ हाम्रो गरेको कामहरू सिक्नुहोस् होइन, तपाईँहरूको गाउँठाउँमा पनि यसरी बिरुवा पात रोप्नु लाउनुहोस्, गार्डन बनाउनु लाउनुहोस्, तपाईँहरूको ठाउँहरूको नेताहरूलाई पनि होइन सुझाव दिनुहोस्, अरू ठाउँ बनियो भने हाम्रो ठाउँमा पनि बन्नोस्, यसरी गरौँ भनेर भनुन्। उनीहरूको ठाउँ ठाउँमा सफा सुग्घर गर्ने होइन बुद्धि ज्ञानहरू उनीहरू गाउँ गाउँमा दिउन्। कति उसले त दिइरहेछ त, के जति नि आउँदैन, उसको गाउँतिर निकै उ गर्दै पो छ त त्यसले पनि।
उता पर समिता दिदी,
बिर्ता बर्मा हो त्यसरी समिता दिरो, समिता बहिनीले जस्तै सबैले पनि त्यसो गरून् होइन।
हस् दिदी, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै मैले हाम्रो गङ्गा दिदीसँग कुराकानी गरेँ, धेरै दिनपछि उहाँसँग भेट भयो यहाँ र धरानको समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। एसटिभी रोज गार्डन उहाँकै नेतृत्वमा, उहाँकै चाहिँ अध्यक्षतामा यो बनेको हो र यो बनेपछि हेर्नुहोस् त पर्यटकहरू कति धेरै, आन्तरिक पर्यटक, बाह्य पर्यटक, कति धेरै पर्यटकहरू आइरहनु भएको छ र यो गार्डनबाट अहिले नगरलाई चाहिँ इन्कम पनि सुरु भइसकेको छ। नगरलाई चाहिँ आर्थिक रूपले पनि एउटा सहयोग यहाँबाट पुगिरहेको छ र अत्यन्त सुन्दर गार्डन बनेको छ दर्शक महानुभाव। र यो बारेमा धरानको पछिल्लो अवस्थाको बारेमा केन्द्रित रहेर गङ्गा दिदीसँग गरेको कुराकानी सँगसँगै आज हाम्रो यो कुराकानी यहाँलाई कस्तो लाग्यो? धेरै दिनपछि गङ्गा दिदीसँग भेट भयो र गङ्गा दिदीको त्यो भनाइहरू, गङ्गा दिदीको ती विचारहरूप्रति तपाईँको प्रतिक्रिया, रायहरू उल्लेख गर्नुहोला भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।